सेन्ट लाएर हिँड्ने गाडी त पाइनँ नि प्रोग्राम।
ए सेड जाँटो हामीलाई केलाई चाहियो त हो? ए सेड जाँटो हामीलाई केलाई चाहियो त हो?
ल्याउनु ल्याउनु भाडा ल्याउनुहोस् त।
ए दिन च्यामको गान्ठी कोही टेन्सन गर्नु, ए दिन च्यामको गान्ठी कोही टेन्सन गर्नु। अबुरले नगरे फेरि बाँच्न पनि हौन। अबुरले नगरे फेरि बाँच्न पनि हौन।
ल्याउनु आमा, त्यो झोला यता ल्याउनु, यता भित्र ल्याउनु।
फुतबाङ नै हो।
हजुर।
मेरो फेरि अलि भाडा महँगो छ आमा
कति छ?
है,
कति छ?
500 जति लाग्छ।
ए मेरा बा,
बरु त्यस्तो अलिअलि गन्ध आयो भने यो सेन्ट लगाइदिन्छु है।
पर्दिन त्यस्तो गन्ध सन्ध केही
केही छ भने भन्नु, आमालाई लगाइदिनु पऱ्यो अलिअलि।
पर्दिन।
म त्यस्तो त अरू तिनी गनाउने गर्ने हुन्छन् कर गाडी तिनीहरू सस्ता हुन्छन्, देख्न कति महँगो बसाउँछ।
सेन त छर्केस त पोषण त भयो।
हो त्यही भएर अलि महँगो छ क्या आमै, सफा चक्क देख्न नि। लिनु त भाडा ल्याउनु त। त्यहाँसम्म कति दिनुहुन्छ तपाईँले
300 दिउँला, 300।
है? 300 त हुन्न
नभए यहीँ झारिदिनुहोस्, नभए यहीँ झारिदिनुहोस्, यहीँ झारिदिनुहोस्, नभए भने म अर्को गाडी आउँछु।
है? है 300 दिएर घुम्टीसम्म छोडिदिन्छु
हो घुम्ती त हुन्न, यहीँ म त यहीँबाट अर्को गाडी जान्छु गरे नि।
है। यहाँ झरी पनि 200 दिनुपर्छ ग्राममा। तपाईँले त पावर जो बोक्न त्यो पनि गरुङ्गै रहेछ क्या, त्यसको पनि त लाग्छ कर है।
ल ल ल ल, झारिदिनुहोस्, झारिदिनुहोस्, झारिदिनुहोस्।
यहीँ झारिदिउँ।
अँ
त्यतना 300 दिने मान्छेले 200 बढी दिएर उहीँ जान के भयो त आमा?
हो, तपाईँले त्यस्तो उल्टा उल्टा कुराहरू नि।
मैले नि अब मेरो नि जान सरसरी पाल्न छ।
जान सरसरी पाल्न त सबैको त छ घर, त्यस्तो उल्टो गर्नु
त्यही त भनेको, मेरो नि त जान सरसरी पाल्न छ। एउटी सानी टुङ्कुली छिन्, तिनले नि अलि खान खोज्छिन्।
खाना त सबैको पेट छन् के, खान त पर्छ घर।
त्यही माथि फेरि बुढी छे, नक्कल पार्छे, सबै पुऱ्याउनु पर्यो।
तपाईँले पार्नुहुन्न फेरि नक्कल,
मैले पार्दिनँ, मैले त यस्तै स्ट्यान्डर्ड बनाउने गाडी म नक्कल पारेको छु र। ल हेर्नु, उहाँलाई पनि सन्धिखर्क लिएर जाने, उहाँ 1000 रुपियाँ आउन ह।
नक्कल त कसले पार्छ र?
के हेर्नुहुन्छ त आमा?
गाडीमा टेकेपछि 200 अरे आमा।
हजुर,
म पनि फसेँ आज। गाडीमा चढेपछि 200 रुपियाँ छिर्ने अरे, यत्ने त दुई पाइला अगाडि गए पनि 200, 200 हो, 200।
गाडीमा चढेपछि 200 हो क्या मेरो।
अब म पनि उहाँ सन्धिखर्क जाने मान्छे 1000 रुपियाँ। अब अप्ठ्यारो पऱ्यो, त्यो गाडी आएन।
के हेर्नुहुन्छ त? मेरो नि महँगाइ छ, जान सरसरी पाल्न पऱ्यो, बुढीको नक्कल छ। मैले पनि यसो कतिखेर काहीँ यो तेल लगाउँछु, क्रिम लाउँछु।
केला त्यस्तो नक्कल पार्ने ल्याउनु है त, केला त्यस्तो नक्कल पार्ने ल्याउनु है त।
उतिखेर थाहा थिएन नि मलाई नि, त्यतिखेर म ड्राइभर थिएन हेर्नु, बुझ्नु कि नै।
यस्तो गर्न त भएन करे।
त्यतिखेर म होटेलमा कुक थिएँ। त्यही बेला ल पऱ्यो, त्यहाँबाट यसो घरतिर पनि देखाएको, आमाहरूले पनि ठिकै छ ले भन्न बिहा गरेँ, नक्कली परी चाहिँ। त्यहाँबाट त कुकले नधानेर अहिले होटलमा खाना पकाउनु छोडेर म ऋणधन गरेर गाडी लिएर हिँडेको छु। अब त खाना बनाउँदाखेरि त्यसमा पैसा बढ्यो, नमिल्ने हेर्नु। यहाँ त टक्कै यस्तो तपाईँ रास्ता भेट्यो, तपाईँ अब 500 ल्याएपछि त पैसा भयो नि त, उहाँलाई 1000 यस्तै हुने रहेछ के।
त्यही भएर कोही चढ्ने हुन्छ तपाईँ अगाडि महँगो भयो।
एकदम कम चढ्छ तर महँगो हो मेरो।
कोही चढ्ने रहेन।
फेरि आनन्दले तपाईँको बसाउने भने मेरो त्यस्तो पैसा ल्याए पनि
होइन, गनाउने गाडी त कसका हुन्छन् र त? होइन, गनाउने गाडी त कसका हुन्छन् र त? सबैको बसाउँछन् गाडी त भरोसा।
मैले त 500 रुपियाँ मात्र बोकेर आएको थिएँ। अब यहाँ त 200मा उहाँ गइन्छ, पैसा केलाई चाहियो र भनेको।
कहाँबाट तपाईँ जाने?
म सन्धिखर्क जाने भनेको
कहाँबाट आउनु भएको?
सुपभन्दा अलि पर्कने बाटो, त्यो उकालो आसिन बाटो अलि पर्कने, गाडी पनि आएन, कसैले रोकेनन् उकालोमा। त्यहाँबाट चाहिँ सन्धिखर्क जान पर्ने थियो, अप्ठ्यारो थियो। दाइले लैदिनुहुन्छ कि भनेर बसेँ। गाडीमा बसिसकेपछि आधी बाटो आएपछि 1000 भन्नुहुन्छ।
पैसा त दिन पऱ्यो। अब मैले त के अरू भनिहाल, मेरो पनि दुःख छ नि को। लिन भाडा लिनु त
ए सधैँभरका त्यहीँ फुतबङ झरेर देमला के खाइहाल्दो छ र?
होइन, भाडा त पहिले दिनुपर्छ मलाई त।
भाडा पहिले उठाउनु नि मलाई त्यस्तै भनेर मैले 500 रुपियाँ उहाँ बुढीलाई खोजेर पठाइदिनु भने 500 रुपियाँ मसित थियो र त्यही दिएँ। पैसा पुगिसकेपछि आधी बाटोमा झर्न पनि मिलेन आमा।
अहिले तपाईँ झरेर सुत्त जान हो भने त मैले कहाँ माग्ने
कि कहाँ जाम्ला र त म सुत्त झरेर त्यत्रो त्यत्रो फुतबङका बजार।
होइन, त्यहाँ लफडा हुन्छ क्या हो गरेर फेरि हामीले खास यसरी गाडीले यसरी मान्छे बोक्न पनि मिल्दैन, पुलिसले देखे पनि फाइन हान्नुहुन्छ।
एक दुईवटा त नचढिकन रित्तो लिएर हिँड्नुहुन्छ त फेरि।
अब त्यो यस्तै अलिक कममा पैसा दिने पाए चढाउँछु, पहिले भाडा माग्छु, त्यहाँबाट मेरो चिनेका मान्छे हुनुहुन्थ्यो भन्छु। त्यसपछि तपाईँले सोधे पनि मेरो आफ्नै मान्छे हो भनिदिनु होला। अहिले सोधे पार त्यहाँ ट्राफिकले सोध्न नि सक्छन्, बुझ्न कि नै? मैले यसरी भाडा बोक्न मिल्दिनँ नि त, मेरो त यो ट्याक्सी त होइन, बुझ्न कि नै? ट्याक्सीको कालो प्लेट हुन्छ क्या आमा, अनि यो छत हुन्छ नि बढेको कार जस्ताको, त्यसको पहेँलो हुन्छ। मेरो त आफू हिँड्ने गाडी हो हुन त, म त यस्तै गरेर च्याप्प अलि बढी कमाउनलाई हो कि। त्यही भएर तपाईँलाई अहिले त्यहाँ ट्राफिकले सोधे पार के हो भने पार मेरो चिनेको मान्छे हुनुहुन्थ्यो, आम बहिनी हो छोरा भनिदिनु होला, आम बहिनी हो छोरा भनिदिनु होला।
हुन्छ।
पैसा पनि 500-500 अरे, उता जोगाइदिने पनि हामीले रे।
अँ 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 कति स्वाद हो।
हेर्नु कति स्वादको कुरा हो। यो त सिधै सिधै फकाइ फकाइमा खाल्टामा जागे जस्तो भएन।
गर्नु पऱ्यो क्या हुन्छ त, त्यही भन्नु है सोध्दा।
फेरि गल्ती हाम्रो पनि रहेछ को, हामीले चढ्ने बेलामा भाडा कति ल्याउनु कति हो त्यहाँसम्मको भनेर सोध्न पर्ने रहेछ। हामीले त्यो पनि सोधिनौँ, अब हामी चढ्यौँ, हामीलाई त चाँडै जान परेको, के गर्नु?
ल्याउनु भाट ल्याउनु त आमा, ल्याउनु ल्याउनु भाट ल्याउनुहोस् त।
ए दिनचामको गान्ठी कोही टेन्सन गर्नु हौ। ए दिनचामको गान्ठी कोही टेन्सन गर्नु हौ।
टेन्सन हात नआउँदासम्म टेन्सन हुन्छ क्या मलाई।
होइन हुन्न, नगरिकन भयो।
ल्याउनु ल्याउनु भाट ल्याउनु, त्यो त मलाई भाट नआए चलाउनु जाँगर पनि लाग्दैन क्या।
दिन्छौँ दिन्छौँ भयो।
होइन उहाँले दिइसक्नु हो, तपाईँले ल्याउनु त।
होइन नचढ्नु चढिहाल्ने हो, चढेपछि दिन्छौँ, केलाई टेन्सन मान्नु हौ त फेरि।
अनि दिनु पऱ्यो, राख्छु र मलाई सन्च हुन्छ क्या।
ए अब कसैले सोधे पनि भयो हाम्रो भाइको गाडी हो, हामी त्यसै आऊँ भन्छौँ हुन्न।
हुन्छ त्यो भन्नु पऱ्यो, पहिला पैसा दिनु पऱ्यो।
अँ त्यही त भनेपछि त दिन्छौँ त के नदिनेको नदिने भए त चढ्दै चढ्दैन त।
अनि लिउनु लिउनु नै ल्याइहाल्नु के, दिने भए त उहाँ दिने दिने, यहाँ पनि दिने दिनु नि त। अनि
त्यहाँ गएर लत्त निकालेर दे त भयो त गरे, के चाहियो त तपाईँ?
हुन्न, पहिला राखेपछि मलाई सन्तुष्ट मिल्छ क्या आमा। ल्याउ, अहिले मैले अगाडि केही किन्न पर्छ, कस्तो हुन्छ, खान मन लाग्छ मलाई, ल्याउ।
बढी त ल्याउनु हौ, राम्रो होस् तपाईँलाई।
हजुर हुन्छ आमा, आशीर्वाद लाग्छ आमाको।
हामीलाई जस्तो अरूलाई नगर्नु होला,
अबुरलाई नगरे फेरि बाँच्न पनि हौन, फेरि बाँच्न पनि हौन, फेरि अलि होसियार गरे।
है है
होसियार धेरै ल्याउन भएन
अँ
धेरै त होइन, 500 त के धेरै भयो
होइन, अप्ठ्यारा पारेर मान्छेलाई कि त पहिले भाडा महँगो छ मेरो गाडीको भनेको हामीले अर्को गाडी समाइन्थ्यो।
अँ अँ त्यही त, खाँची खोला त जति पनि आउँछन् के गाडी।
अब यो ज्योति पनि आउँथ्यो, अब यो जङ्गलमा झर्नेले कहाँ छ
केला बाँच्न गाह्रो होला भनेर केला भन्नु र?
होइन को अपुरसित केही यति ल्याइ नभन्नु होला।
सेन्ट लाएर हिँड्ने गाडी त पाइन नि प्रोग्राम।
ए सेड जाँटो हामीलाई केलाई चाहियो त हो। ए सेड जाँटो हामीलाई केलाई चाहियो त हो।
जानु पैसा पनि।
यस्ता गाडी यहाँ चढ्दिनँ भनेर त अरू गाडी यहाँ त यस्ता सेन्ट लाएर कहाँ कसले हिँडाल्छ,
ए बरै
चप्पा बसाउने बनाएर हेर्नु न कसरी लिएर हिँड्यो, त्यसै लिन्छु पैसा मैले।
बसाउनु त अब के नि त, अब जम्मैले त बसाउने हो गरौँ।
होइन अरू कहाँ त त्यसै केनाउने हिँड्छन्
बस पनि आउँदै हो त, हामी आत्तिएर आउँछ
है।
यो धेरै अलि धेरै सुविधा खोज्नाले चाँडै जान्छु भन्नाले फस्यो।
बसमा पनि के हिँड्ने र आयो, गाडीमा यतिको आनन्द बसमा हुन्छ र?
जेमा नि हुन्छ।
अझ यस्तो बसाउने अझै नि सेन्ट चाहियो भने भन्नु लगाइदिन्छु, त्यही पैसा हो है।
भाउ भाउ सेन्टर लाएर हामीलाई एकछिनलाई भएन गरे।
आमाले अझै 100-200 रुपियाँ दिनुहुन्छ र है?
केला केला
घर काँटा पनि ल्याइदिन भनेपछि
अब तपाईँ बौलो ठिक त ठिक हुनुहुन्छ मान्छे।
ठिक छ, काँटा पनि ल्याइदिन भनेर अब एकछिन उतै रोक्नु त। के गर्ने भन्नु त, दिनुहुन्छ र
अझै थपिदिने तपाईँलाई।
100-200 रुपियाँ भयो है।
हुन्छ।
त्यसो एउटा कुरो भनौँ आमा, आमा एउटा कुरो भनौँ,
के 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 कुरो
मैले मजाक गरेको थिएँ, यहाँ क्यामेरा ला तपाईँ बसेदेखि यो भिडियो भयो, मैले यस्तै भिडियो बनाउँछु, तिनलाई नभन्नुला, तिनलाई फेरि यस्तै गरौँ, तिनलाई रोक्नु त उतै।
धेरै तेलको बिहान आउने भनेको
यहाँ सुन्नुहोस् न, एउटा कुरो भन्छु, सुन्नुहोस् त, यहाँ सुन्नु न आमा, यहाँ सुन्नु न पहिला,
के छ? यता जानु।
सामान मिलाउँदै
ल आउनु आउनु बस।
आमा नभन्नु होला तिनलाई।
आमा जानु उता पल्लो छेउ जानु,
अलि यता बस्नुहोस्,
ल
यो झोलालाई पछाडि राखिदिन्छु खैले हुन्छ।
होइन भो यत्नै बस।
यहाँ अन्नको अझै अझै अर्कै नानी
अझै मान्छे अटाउनु पऱ्यो
अटाइन्छ को अटाइन्छ।
यता यता राख, यहीँबाट देखिन्छ। केही लोइ आन्नाको कसैले मेरा बा
होइन, ल नि हाम्रो घर जान्छ, तपाईँहरू जानु, हाम्रो घर जानु, के फरक, एउटै त हो कुरो, जाने खाने जो पुरो गाडीको सिसा चाहिँ यस्तो गर्दै हिँड्नु। कहाँ नि तपाईँहरू? सन्धिखर्क, सन्धिखर्कै हो।
यहाँ त जात्रै प्याङ गर्नुहुन्छ भाइ, यहाँ त जात्रै प्याङ गर्नुहुन्छ भाइ। यहाँले
कसले गर्छ त्यस्तो?
क्यामेरा अगाडि चाहिँ छ के अरे
हान्थे
म त्यही त, त्यही त।
गल्ती गरेर नि तपाईँलाई चढायो।
कि झारिदिनुहुन्छ क्या?
भिडियो हेर्नुहुन्थ्यो क्या भन्नु परेछ त पहिले, अहिले एकछिनपछि भन्न गयो भने त एउटा कन्टेन्ट बन्थ्यो गरेर मलाई। झन् त्यही भिडियो बनाउनु पर्यो भनेर उहाँ आमालाई पछाडि राखेर बनाएको त बिचरा।
के भयो के भयो, केलाई दुखी
बिचरा पछाडि बस्छ।
आमा
पैसा धेरै गयो होला।
हजुर।
मजाक गरेको थिएँ कि मैले, यहाँहरूले पहिले मेरो भिडियो हेर्नु रहेछ, यहाँले मलाई चिन्नु रहेछ, त्यही भएर यहाँसित अब बन्ने भएन भिडियो बनाउ गर भनेर तपाईँलाई पछाडि राखेको थिएँ, क्यामेरा हुनैछ होइन। मैले त्यस्तो भाडा लिन्न आमा,
ए त्यही भने बिचरा
ए त्यही मस्तैमा कति ल्याउने
त्यो पैसा फिर्ता
हजुरलाई फ्रीमा हो
भन्दा थियो।
दिन्छ, म सँगै
मैले ल्याइदिएको। लाउनु यो भाडा लाउनु त आमा,
बिचरा सातो लैदिनु थियो।
लाउनु है।
फ्रीमा लैहाल्नु।
मैले चाहिँ हजुरलाई भाडा लिन्न लिएर एउटा भिडियो बनाएको थियौँ खास। यहाँ आमा पछाडि लुक्नुभयो आमा, यहाँ देखिनु।
अलि यता देखिनु
अब आमा मैले तपाईँलाई भाडा नल्याएपछि ठिक छ नि?
हजुर
हजुरलाई उहाँ जानलाई पैसा छ कि अरू दिनुपर्छ, थप्नुपर्छ?
पर्दैन भयो, पर्दैन
हजुर चाहिन्छ छैन अरू दिन्छु भन्नु,
अगाडि गाडी गाडी
भयो भयो पर्दैन।
पुग्छ नि? ल जस मैले भाडा हजुरको फिर्ता गरिदिएछु। यो भिडियो बिगार्ने चाहिँ यहाँबाट आएर हो, यो यहाँ नआउन यो अलिकति भिडियो अझै हुँदै थियो आमासित, जति पनि रियाक्सन आयो मैले निकाल्ने कोसिस गरेँ। एउटा यो भिडियोले एउटा
सातो लैदिनु न बुढाबुढीको
त्यही त, सातो लगाइदिएर बिचरा कस्तो हुने
जसै भिडियोले एउटा मेसेज जाओस् भन्नु म चाहन्छु कि कोही पनि मान्छे यदि ट्राभल गर्दै हुनुहुन्छ भने पब्लिक गाडीमा ट्राभल गर्नुहोस्। मैले यहाँलाई पनि प्र्याङ्क गर्छु भनेर चढाएको पनि, तर अब यति चढाइ झर्नु सर्न नि मिलेन,
गाह्रो छ।
गाह्रो छ।
मलाई गाह्रो छ। ल सबैजनाले भिडियोलाई माया गरिदिनु भन्नु त ल, त्यसै सर झमलो बनाउँछु।
सबैजनाले माया गरिदिनु।
सबैजनाले यो भिडियोलाई माया गरिदिनु होला।
आमा ल यो भिडियोलाई माया गरिदिनु भन्नु, तपाईँका छोराछोरीले हेर्नुहुन्छ नि यो च्यानललाई सब्सक्राइब गर्नु भन्नु त ल।
हजुर ल सबै कुरा माया गरिदिनु होला। हजुर सब्सक्राइब
ए बिडिएस नेपाललाई सब्सक्राइब गरिदिनु होला भन्नुहोस्।
सब्सक्राइब गरिदिनु होला भन्नुहोस् त।
भिडियो नेपाललाई सब्सक्राइब गरिदिनु होला।
ल हस् ल आमा, अब दुःख छैन नि आमा अहिले है, खुसी हुनुहुन्छ?
छैन हजुर।
ल दर्शक पनि ल आमा खुसी हुनुहुन्छ। यहाँहरू त अब देखे जान पाइयो। यसै ह्याप्पी
हामी कति लाइक कमेन्ट गर्छौँ, लाइक गर्छौँ भइहाल्यो
हो।
अनि त्यही त हो, हो हेर्छौँ
सबैले हेर्नुहुन्छ नि भिडियो? रियल हो,
हो,
हो, नहेरेर
साँच्चै हो कि भन्नु?
साँच्चै हो के?
कसरी चिन्थ्यौँ त हामीले हजुरलाई?
त्यता ठ्याक्कै चिन्नुभयो त्यो तपाईँले, मलाई गाडी देखेर चिन्नुभएको थियो वहीँ।
अनि त्यही त,
अघि त्यही अगाडि चाहिँ चिनेको थियौँ हामीले।
अँ हजुर देख्ने बित्तिकै चिनेको थियौँ।
हो यो गाडी हो, यो मान्छेले पक्कै फेरि यहाँ लान्छ यसलाई यस्तो भन्नु पर्यो।
होइन, त्यस्तो चाहिँ सोचेको थिएनौँ है, फेरि भनेर त्यस्तो सोच्दैन।
होइन त, त्यस्तो भनेर त होइन, फेरि भनेर त नै, तर हजुरलाई देखेर चाहिँ चिन्यौँ।
त्यस भेट भयो होइन, खुसी लाग्यो मलाई तपाईँसँग भेट्दा।
हजुर एकदम।
मलाई नि कहिलेकाहीँ के हुन्छ नि यस्तो आफ्नो आफूलाई माया गर्ने, आफू शुभचिन्तक होइन, आफ्ना भ्युवरहरूसँग भेट्दा खुसी लाग्छ।
हजुर।
सो एकदम खुसी लाग्यो मलाई तपाईँहरूप्रति भेटेर है, समय मिलेछ होइन।
हजुर
सो ओके दर्शक पनि अहिले यो भिडियोबाट छुट्छु, अर्को भिडियोमा फेरि भेटिनेछ।
हो।
Till then whatever you want to do, keep loving and keep loving. दुईवटा चिज चाहिँ सँगसँगै लिएर हेर्नुहोस्, सानालाई माया ठुलालाई आदर सम्मान गर्न भने नबिर्सनुहोस्। केही राम्रो गर्नुहोस् ताकि अरूले पनि तपाईँको प्रशंसा गरोस्। अहिले छुट्छु भिडियोबाट, बाई। ल बाई
बाई।
बाई
आमा, बाई।
बाई।
बाई बाई।
बाई गर्नुहोस्।
आमा त हाततिर बिचरा।
कतै गएछ बिचरा आमाको।
राख्नु पैसा राख्नु, अब माग्दिनँ भयो।
आत्मै बेला
ल भयो आमा है, हस् ल।
हजुर।